कुखुरा त तातो पानीमा बनाएकै सफा हो बरु। हेलो नमस्ते साथीहरू, झोरा स्वागत छ मेरो बिसी गाउँले भ्लग युट्युब च्यानलमा। हिजो नातिको न्वारन गरियो, त्यही भएर आज चाहिँ हिजो हामीलाई सघाउनु हुने सबैजनालाई बोलाएर चाहिँ आज खानपिन गराउने कार्यक्रम गरेका छौँ। आज बेलुका हिजो भान्सेहरू अब यहाँ खट्नुहुने सम्पूर्णलाई चाहिँ आज खानपिनको व्यवस्था गरेका छौँ। अब आजको भिडियो चाहिँ यही सम्बन्धी हुनेछ, तपाईहरुलाई देखाउँछु है आजको भिडियो। हस्,
त्यस्तोको दिमाग ओभर हुन।
कि मात्रै थक्क पुग्छ कि त दाजुभाइलाई टाढी खाने हुन्छ।
यता त पोल्यो नि त।
विकास के गर्दैछ बुहारी?
घरमा ऊ बाख्रालाई खोले, नानीलाई नुहाइदिनु, अनि भरे सुँगुर चारो चारो बाख्रा साख्रा थन्क्याएर आउनु भनेको।
ए
घरमा काम दिनु पर्यो नि।
आज छुट्टी होला।
आज शनिबार।
धुएर त काट्दै थिएँ त।
अचार त धेर खाँदैन दिदी, भरे बरु उयो खाने बनाऊ।
ठिकै छ, सलाद जस्तो गोलो गोलो।
मुलाको बोक्रै उहाँ नधुको जस्तो छ, कालो न कालो। बरु एक सरो तासेको भए त हुन्थ्यो होला है।
तास्दै होइन, तास्दै काट्दैछु नि त हौ।
हो।
ए मेरी बासै
अब सबै झोलैमा बसिरहन्छ, कोरेसो खोज्नु आउँदैन, आखिरीमा यी आफै ओर्छ।
होइन, किन तास्नु बोक्रा चाहिँ
बोक्रा साह्रो
मुलाको बोक्रा अलिअलि तास्नु भनेको।
कसो
लक्षणहरू।
यो काँक्राको त नतासौँ है,
काँक्राको त नतास्नु।
कमलै छैन।
कमलै चाहिँ।
म त टाँसेकै पो
अँ
ए प्याज मुला।
यो फ्याँकिहाल पहिले सन्ध्या, अनि अरूको चाहिँ यहाँ।
आज चाहिँ तितो छैन काँक्रा।
कुखुरा त तातो पानीमा बनाएकै सफा हो बरु,
कोही स्प्राइट खाने भने, कोही निम खाने भने, कोही कोक खाने।
पोलेको चाहिँ कालो हुन्छ।
आज त स्प्राइट पनि ल्याएको।
पोलेको पो रसिलो त हुन्छ है लोकल त।
हुन्छ हुनु चाहिँ, तर सफा चाहिँ यसरी
सफा हुन्छ र पाउँछ अहिले।
अब अहिले सेकाउनु पर्छ नि यसलाई।
यसलाई पनि सेकाउँदा हुन्छ।
म त खाँदिनँ है दिदी।
चिसो छैन काँक्रा अहिले।
आज त हौ चिसो छैन, अर्को त
ल कुखुरा बनाउने आमै भट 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 पारिहाल्नु।
यो त काँक्रा यहाँ त तिमी के बनाउला?
दुईवटा त सलासै बनाऊ।
चिसो छ कि क्या हौ?
उता पारेको नि त, हिजो चिसो खानु पाइनँ।
मुला धेरै भयो त।
ल सन्ध्या
खानु होला झोला झ्याम्टा हो।
लु स्टार्ट पार न।
होइन खानु।
किन भान्जी चाहिँ घाँटी दुखेको छ कि?
हजुर होइन, चिसो चासोमा अब बल नगर्नु म घाममा त्यो
के भयो?
डिउ खाएर जिउ बनाउने हो अब।
यो के भन्छ न्वारानमा कुखुरा लिएको
जाडोमा ढिउ।
ल
कोही बेला हुँदैन अरे, कोही बेला हुन्छ अरे।
फोरिसकेको।
सिधै सिधै तरिका हुन्छ। देऊ भन यसरी खोज्छ।
होइन, हाम्रो मम्मीले त्यसरी
यो कस्तो मजाले छिट्टो फोरिने रहेछ।
होइन।
प्याज अहिले पड्काइहाल्छु म। काम भयो।
नडर, ओइ टोक्छ, नचलाउनु। उसलाई पनि जिस्का लाग्छ कि हामी टोक्छ। यो बत्ती बल्दैन अब।
उहुँ।
मोबाइल हेर्दै बस न त्यहाँ। मोबाइल हेर्दै बस्छ।
अचार।
अचार है खान आउनु होला, पिरो पिरो मिठो।
साँच्ची खोइ भुवन आएन? ए
भुवन र हेमराज अब एकछिन आउँदा होला नि त। बाटोमा भेटेन हिजो हेमराजलाई?
भेट्यो अरे त।
ए।
भान्से राजा रानीहरूलाई चाहिँ आज हिजो
न्वारन त हिजो आज पुन पो खाँदै थियौँ है।
सबैजना आएर सघाइदिनु भयो, कार्य उतारिदिनु भयो। त्यही भएर आज चाहिँ यसो खानुपिनु त केही छैन, यसो भेटघाट हेमराज र भुवन चाहिँ आएन।
त्यो हेम के अरे होइन आउँछु है भन्थे।
स्याट्ट यसरी घोडा लिने रहेछ। ए अझै छ नि पिठोको त डल्लो।
हामी कुखुराको मासु बनाउँदैछौँ।
काका भनेको हाम्रो छिमेकी काका हो।
घरको घर।
उहाँ चाहिँ मेरो दाजु हो, उहाँ पुर्खा हुनुहुन्छ। उहाँ पनि हुर्रा नाच अहिले भर्खरै नाचेर चाहिँ बिसाउनु भएको छ गलेर।
अन्नु सब्जी दिनु त उहाँ जानुहुने अरे। अब खानु सबै ढिँडै खानुहुने भाइहरू, किन खानु? झर्नु आँटो ऊ लु थाल ल्याउनु त सीता दिदी।
ए घुन्टी छिटोले न।
ल आज चाहिँ हामी ढिँडो खायौँ है, लोकल कुखुराको झोलसँग ढिँडो खाँदैछौँ। यता ए स्वाक
साह्रै राम्रो तरिकाले खाइयो। हामी राति भए पनि जे जस्तो भए पनि खुल्ला हिसाबले खायौँ।
ल
यो हामीलाई।
ओ
कति भयो?
उहाँ माथि आएर हेर्छ नि त, अनि भन्छ क्या।
ल अलिक राम्रो यसो। ल ठिक छ नि। ल आजको कार्यक्रम चाहिँ यही नै समाप्त हुन्छ र मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। हस् त है, गुड नाइट, बाई बाई।